सम्वर्धन एवं प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2023 साल चैत्र 4 गते आजकै दिन स्वर्गीय श्री बेखानाथ श्रेष्ठज्यूको लिडरसिपमा स्थापना भई यस ललितपुर उद्योग वाणिज्य सङ्घले अनेकौँ अनेकौँ आरोह अवरोह पार गर्दै आज 58औँ वर्षसम्म आइपुग्दा ललितपुर उद्योग वाणिज्य सङ्घ एक सबल, सक्षम, समृद्ध संस्थाको रूपमा स्थापित भइसकेको छ। हाल यो संस्था जिल्लाको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको रूपमा मात्र नभई विभिन्न सङ्घ संस्था तथा स्थानीय वासीहरूको समेत आस्थाको धरोहरको रूपमा रहेको छ। सङ्घलाई आजको अवस्थासम्म ल्याइपुर्याउने अथक योगदान दिनुहुने हाम्रा अग्रज सहित सङ्घका प्रगतिमा अहोरात्र खटिनुहुने सबैलाई उच्च सम्मानका साथ हार्दिक अभिनन्दन गर्न चाहन्छु। आजकै दिन हुन त धेरै वर्ष अगाडि 58 वर्ष भइसकेको छ। उद्योग वाणिज्य सङ्घ स्थापना हुँदै गर्दाखेरि ललितपुरमा धेरै व्यवसायीहरू यस संस्थामा आबद्ध थिएन, तर समय अन्तरालमा यस संस्थाले ललितपुर जिल्लामा रहेका निजी क्षेत्र व्यापार व्यवसायीहरूलाई उहाँहरूको समस्यालाई सम्बोधन गर्न लागिपरेको सर्वविदितै छ। आज यस 58औँ स्थापना दिवसको अवसरमा विशेष गरी यस संस्थालाई समय दिनुहुने सम्पूर्ण पूर्व अध्यक्षहरूलाई म पुनः एकचोटि सम्मान दिन चाहन्छु र उहाँहरूलाई, हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई एकचोटि उठेर उहाँहरूलाई सम्मानको साथ अभिवादन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थामा पूर्व अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका, पूर्व कार्य समितिका सदस्यज्यूहरूको अथक अथक प्रयासबाट आज हामी 58 वर्षसम्म प्रवेश गरिसकेका छौँ। आजकै दिनबाट भोलिको दिनको लागि हामी यस संस्था मार्फत ललितपुरमा भएका व्यापार व्यवसाय लगायत सामाजिक उत्तरदायित्वको लागि कामहरू गरिरहेका छौँ। विशेषतः हाम्रो कार्य समिति आइसके पश्चात हाम्रो कार्य समितिले चाहिँ 3 वर्षको लागि चाहिँ कार्यक्रमहरू तय गर्दै गर्दाखेरि गएको वर्ष हामीले चाहिँ सामान्यतया अथवा चाहिँ विशेष गरी उद्योग वाणिज्य सङ्घले निरन्तर गर्दै आइरहेको कामहरू गरिरहेका छौँ। त्यो सँगसँगै यसपालि हामीले विशेष गरी ललितपुर उद्योग वाणिज्य सङ्घ कोभिड पछाडि जुन व्यापार व्यवसायहरूलाई चाहिँ धेरै नै मर्का परेको छ, त्यो सम्बन्ध स्थापित गर्न राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा हामीले केही पहलहरू गरेका छौँ। त्यो सँगसँगै विभिन्न उद्योग वाणिज्य सङ्घ, विदेशी उद्योग वाणिज्य सङ्घहरूसँग पनि हामीले चाहिँ वाणिज्य सम्बन्ध कायम गर्न सफल भइसकेका छौँ। ल्हासाको मेला, हुन लागेको भुटानको मेला, सँगसँगै हुन लागेको टाइपेको मेलामा पनि ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ यहाँका व्यापार व्यवसायहरूलाई चाहिँ सहजीकरण गरेको अवस्था छ। त्यो सँगसँगै गएको वर्षमा तयारी गर्ने क्रममा हामीले यस वर्षलाई विशेष गरी तयारी पश्चात हामीले कार्यान्वयनको वर्षको रूपमा हामीले लिएका छौँ। ललितपुरको चिनारी भन्ने एउटा पुस्तक, कफी टेबल बुक हामीले झन्डै झन्डै हाम्रो निवर्तमान अध्यक्षको पालामा यसलाई हामीले परिकल्पना गरेर झन्डै नै 1.5 वर्ष जति लागेको छ, त्यसलाई डकुमेन्टेसन गरेर 70% हामीले सकाइसकेका छौँ। यसमा ललितपुरमा भएका सांस्कृतिक धरोहरहरू, धार्मिक आस्थाका ठाउँहरू, हाम्रा चाडबाड, रीतिरिवाज र सम्पूर्ण स्थानहरूलाई समेटेर एउटा कफी टेबल बुक निकाल्ने प्रयास गरिरहेका छौँ। सायद यो चाहिँ 1-2 महिनामा प्रकाशनमा नै आउँछ। हाम्रो यसको मुख्य लक्ष्य भनेको ललितपुरमा पर्यटकहरू आउँदै गर्दाखेरि हाम्रो ठाउँमा कम्तीमा पनि एक दिन अथवा 2 दिन बस्ने वातावरण सृजना गर्नलाई यहाँ भएका ठाउँहरूको पहिचान र परिचय दिने एउटा माध्यमको रूपमा यो किताबलाई हामीले लिएका छौँ। स्थापना दिवसको अवसरमा पाल्नुहुने सम्पूर्णलाई फेरि एकचोटि पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
औपचारिकता धेरै छ नि, त्यसलाई पनि अलिक कम गर्ने चाहिँ गरौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई छोटो मिठो बनाउने, सबैले समयको सदुपयोग गर्ने भन्ने किसिममा जाउँ भन्ने किसिममा म चाहिँ सबैलाई अहिले चाहिँ नि जिल्ला उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घहरूलाई पनि म आह्वान गर्दैछु। छोटो कार्यक्रम गर्ने, ब्याज लाउने उयोहरू चाहिँ सबै छ नि, त्यसले चाहिँ जुन समय चाहिँ खेर जान्छ, मञ्चमा चाहिँ नि तपाईँको के अरे मञ्चासीन गराउने कुरा, ड्यास बलले पनि समय खेर जान्छ। त्यस्तो कुराहरूलाई पनि छोटो कसरी गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामी छलफल गरेर यसलाई छोटो बनाउने र एउटा छोटो मिठो कार्यक्रम बनाउने र उत्पादनशील चाहिँ कार्यक्रम बनाउने किसिममा गरौँ। यसको लागि म चाहिँ नि ललितपुरले एउटा सुरुवात गरेछ, यसको लागि तपाईँहरूलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ सबै चेम्बर मुभमेन्टका सबै चाहिँ उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घहरूले चाहिँ नि सबैले यो सिक्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब परिस्थिति अलिकति गम्भीर छ, व्यवसायीहरू हामीले भोगिरहेका छौँ, होइन? केही हाम्रा अर्थतन्त्रका सूचकहरूले केही राम्रा पाटाहरू पनि देखाउन खोजेको जस्तो चाहिँ देखिन्छ, तर अझै पनि कमी कमजोरी चाहिँ नि सबै क्षेत्रबाट भइरहेको जस्तो मलाई लाग्छ। र यही परिप्रेक्ष्यमा चाहिँ नि सरकारले पनि एउटा भनौँ निजी क्षेत्रले धेरै नै हामीले घचघच्यायौँ। हाम्रो तर्फबाट भनौँ, हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घले, हाम्रा जिल्ला उद्योग वाणिज्य सङ्घले, वस्तुगत सङ्घहरूले पनि घचघच्याइरहेको नै छ सरकारलाई। यही प्रसङ्गमा चाहिँ सरकारले चाहिँ एउटा प्रोएक्टिभ भएर अध्यादेश मार्फत केही ऐनहरू संशोधन गर्ने प्रक्रिया अगाडि लिएर गएको छ, होइन? त्यसमध्ये चाहिँ अब ऐनहरू करिब करिब पास हुने क्रममा रहेको छ। भूमि ऐन बाहेक अरू चाहिँ ऐनहरू चाहिँ पास हुने हिसाबले अगाडि बढेको छ। निश्चय पनि यो मानेमा सरकारको प्रोएक्टिभनेसलाई हामीले धन्यवाद दिन नै पर्छ। र सरकारले अहिले गरिरहेकोमा यो अहिले चाहिँ जुन अध्यादेश मार्फत भएका व्यवस्थाहरू, हाम्रा उद्यमी व्यवसायीसँग सम्बन्धित ऐनलाई जुन संशोधन गर्न खोजेको छ, व्यवस्थाहरूलाई चाहिँ नयाँ रूप दिन खोजेको छ, ती कुरामा के कमी कमजोरी छ, कहाँनिर हामीले अझै सुधार्नु पर्नेछ भन्ने कुरामा तपाईँहरू आजको यो 58औँ स्थापना दिवसको उपलक्ष्यमा छलफल गरेर, यहाँहरूले उद्योग वाणिज्य सङ्घले छलफल गरेर अरू पनि कुन कुन ऐन संशोधन गर्नु छ, कुन कुन नियमावलीहरू संशोधन गर्नु छ र कुन विषयले चाहिँ हामीलाई व्यवसाय गर्नलाई चाहिँ समस्या भइरहेछ, यो कुरा छलफल गर्नुहोस्। यहाँहरूले छलफल गरेर उद्योग वाणिज्य महासङ्घलाई दिनुहोला। हामी यसको लागि चाहिँ नि यहाँहरूले ल्याएको सुझावहरूलाई चाहिँ नि परिष्कृत गरेर हामी अगाडि बढाउने कुरा यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, बजेट आइरहेको छ। जेठ 15 गते चाहिँ नि बजेट आउने, हाम्रो चाहिँ नि संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट आउँदैछ र आज 3 बजे उद्योग वाणिज्य महासङ्घमा बजेट सम्बन्धमा छलफल कार्यक्रम सुरु छ। आज चाहिँ नि विभागीय कर विभागका, भन्सार विभागका र राजस्व सम्बन्धी विभागका चाहिँ प्रमुखहरूलाई बोलाएर उद्योग वाणिज्य महासङ्घले आज 3 बजे छलफल नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ सचिवालयमा चाहिँ बजेट सम्बन्धी छलफल गर्दैछ। एउटा अर्को एकदम राम्रो पक्ष लाग्यो मलाई, यहाँ आज सम्मानित पूर्व अध्यक्षज्यूहरूलाई सम्मानित गर्नुभएको छ। मैले सोच्दै थिएँ स्थापना दिवसमा पूर्व अध्यक्षज्यूलाई मात्र सम्मानित हुन्छ कि भनेर। म जब पूर्व पदाधिकारीहरूलाई पनि सम्मानित गर्नुभयो, अध्यक्षले यो संस्थाको नेतृत्व गर्नुभयो, म धेरै संस्थाहरूमा देखिरहेको छु, धेरै जस्तो चाहिँ सम्मानित गर्दाखेरि त्यो संस्थाको चाहिँ पूर्व अध्यक्षज्यूहरूलाई सम्मानित हुने गर्दछ। तर मैले आज चाहिँ मलाई एकदम खुसी लाग्यो कि ललितपुरमा चाहिँ पूर्व पदाधिकारीहरूलाई पनि सम्मानित गर्नुभएको छ। अघि एकजना हाम्रो पूर्व पदाधिकारीले भन्दै हुनुहुन्थ्यो, उहाँले सम्मान लिइसकेपछि यो चाहिँ हामीलाई बिदाई गरेको, फेरि आउनलाई चाहिँ यो गरेको भनेर पनि भन्नुभयो। मैले उहाँलाई भने फेरि आउने त बाटो छँदैछ नि, यो संस्था हाम्रै हो, आउनलाई बाटो छ। त्यसमा सम्पूर्ण व्यवसायीहरूलाई अहिले व्यवसाय अलिकति चुनौतीपूर्ण अवस्था छ, यो चुनौतीलाई चिर्दै अगाडि बढ्ने चाहिँ सामर्थ्य प्राप्त गरोस् भन्ने शुभकामनाका सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज नहुँदो हो भने हामी ललितपुर उद्योग वाणिज्य सङ्घ पनि यहाँ रहँदैन भन्ने मलाई विश्वास छ। र यी वस्तुगत सङ्घहरूको एउटा सहकार्यमा विभिन्न हामीले चाहिँ वस्तुगत सङ्घहरूसँग मिलेर चाहिँ एउटा चाहिँ अवेरनेस कार्यक्रमहरू गर्ने गरेका छौँ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घमा भएका वस्तुगत के अरे सदस्यहरूको चाहिँ हाम्रो चाहिँ व्यवसायहरूमा प्रवर्धन पनि गर्ने गरिरहेका छौँ। त्यस्तै ललितपुर उद्योग वाणिज्य सङ्घले सामाजिक कार्यहरू पनि त्यस्तै गरिरहेको छ, जुन अघि हामीले हाम्रो चाहिँ विभिन्न समितिहरू बनाएको छौँ, जसमा चाहिँ हाम्रो चाहिँ सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू हुन्छन्, वाणिज्यको कार्यक्रमहरू समितिहरू छन्। यी सबै समितिले आफ्नो कार्यकालमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ उद्योग व्यवसायीहरूलाई कसरी चाहिँ हाम्रो चाहिँ प्रबन्धन गर्ने र उहाँहरूको समस्यालाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरो उहाँले चाहिँ एउटा सबै वस्तुगत सङ्घहरूसँग मिलेर चाहिँ एउटा कार्यक्रमहरू गरेर चाहिँ उहाँले चाहिँ एउटा मुक्ति दिने गर्ने गरेका छ भने विगतमा अघि हामीले कुरा आएर ललितपुर उद्योग वाणिज्य सङ्घले विभिन्न मेला महोत्सवहरू पनि गर्ने गरिरहेको छ, जसमा चाहिँ अहिले विगतमा अल्झेर बसेको, रोकिएर बसेको मेला जुन हामीले चाहिँ अहिले भुटानमा चाहिँ एउटा मेला चाहिँ अर्गनाइज गर्न लागेको छ, जसमा चाहिँ हामी ललितपुर उद्योग वाणिज्य सङ्घ एउटा चाहिँ पार्टनरसिपको रूपमा चाहिँ हामी स्थापित गरेका छौँ भने उक्त मेलामा हाम्रो ललितपुर उद्योग, ललितपुर मात्र नभई हाम्रो चाहिँ नेपालभरिको चाहिँ मा चाहिँ हामी ललितपुर उद्योग वाणिज्य सङ्घलाई चाहिँ एउटा चाहिँ मौका प्रदान गरेका थियौँ भने हाम्रो संयुक्त रूपमा चाहिँ स्टलहरू चाहिँ प्रदान गरिदिनु भन्ने भएको हुनाले चाहिँ हामीले चाहिँ मोर एबाउट त्यो 60वटा स्टललाई चाहिँ फुलफिल गरिसकेको अवस्था पनि छ। यी भन्दै गर्दाखेरि स्मरण आउँछ, विगतमा हामीले योभन्दा अझ ठुलो महोत्सवहरू हामी गर्ने गरेका थियौँ, जहाँ चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिका मेयर साहेब यतै हुनुहुन्छ। विगतमा त्यो बेला हामीले हाम्रो पूर्व अध्यक्षज्यू पनि यतै हुनुहुन्छ, जहाँ मलाई उहाँले चाहिँ इन्डिकेट गरिरहनु भएको छ भने विगतमा हामीले ललितपुर महानगरपालिकामा व्यवसायीहरूले चाहिँ गरेको हाम्रो चाहिँ ट्याक्सको करको जुन एउटा चाहिँ कुनै एउटा अंश चाहिँ हामी ललितपुर उद्योग वाणिज्य सङ्घलाई प्रदान गर्ने गरेका थियौँ र त्यही जुन एउटा ट्याक्सको जुन एउटा अंश छ त्यही अंशबाट चाहिँ हामीले चाहिँ प्रवर्धन गर्ने भनेर उद्योगलाई हामीले चाहिँ ललितपुरमा भएका उद्योगहरूलाई प्रवर्धन गर्ने गरेका थियौँ भने त्यसको फलस्वरूप हामी विगतमा चाहिँ एउटा बृहत रूपमा चाहिँ इन्टरनेसनल सेक्टरमा चाहिँ हामीले चाहिँ नेपाललाई चिनाउने पनि काम गरेका थियौँ भने त्यो अलिकति अहिले लोप भएको, त्यसमा हामी चाहिँ बन्देज भएको अवस्था छ। त्यसलाई पनि मेयर साहबले चाहिँ विगतको एउटा इतिहासलाई हेरेर त्यसलाई कोर्न सकिन्छ भने, त्यसलाई चाहिँ उजागर गरेर चाहिँ त्यसलाई रिभाइभ गर्न सकिन्छ भने त्यति पनि एउटा चाहिँ गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने म मेयर साहबलाई अनुरोध पनि गर्दछु। अघि भनिहाल्नु, मेयर साहबले भनिहाल्नु, नराम्रो काम गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकता सबैले चाहिँ एउटा ड्यासमा आएर चाहिँ भन्ने गरिन्छ, होइन? राम्रो काम गर्दा चाहिँ उहाँको वर्णन गर्नु हुँदैन भन्नुभएको छ। पक्कै पनि राम्रो काम गरेको उहाँको चाहिँ अन्तरात्माले त हामीले त दिइ नै हाल्छ। नराम्रो काम भनेको उहाँलाई फेरि हामीले भन्ने भनेको एउटा सजेसनको रूपमा मात्र। उद्योग वाणिज्य सङ्घ भनेको एउटा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारसँग चाहिँ विवादको उसमा गर्ने होइन, उहाँसँग सहकार्य गरेर गर्ने नै कुरो हो।